दर्शकबिन, शिक्षिकालाई सरुवा मिलाइदिन्छु भन्दै से'क्स प्रस्ताव, शिक्षकको यस्तो हरकत, हजुर र म भोलि से'क्स गरौँ भन्ने शिक्षक ठाउँको ठाउँ पक्राउ, फेरि पनि घट्यो तनहुँमा सोच्नै नसकेको घटना। दर्शकबिन, महिला शिक्षकलाई यौन प्रस्ताव राख्ने शिक्षक फन्दामा, बाहिरियो यस्तो घटना। दर्शकबिन, आज हामी तपाईहरुमाझ यसै विषयमा विशेष फलोअप रिपोर्ट लिएर तनहुँबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, हजुर र म भोलि से'क्स गर्ने है भन्दै महिला शिक्षकलाई यौन प्रस्ताव राख्ने शिक्षक नेता विरुद्ध यौन हिंसाको उजुरी परेको छ। भोलि से'क्स गर्ने है भन्दै यौन प्रस्ताव राख्ने यौन पिचासु शिक्षक नेता अब भने कानुनी दायरामा आउने भएका छन्। यौन प्रस्ताव राख्ने शिक्षक नेता विरुद्ध यौन हिंसाको उजुरी परेसँगै उनको भोलि से'क्स गर्ने से'क्स व्रत पनि तुषारापात भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत महिला शिक्षकलाई सरुवा प्रक्रिया मिलाइदिने आश्वासन दिएर यौन प्रस्ताव राख्ने शिक्षक नेता विरुद्ध शुक्रबार पीडित शिक्षिकाले केन्द्रीय साइबर ब्युरोमा यौन हिंसा सम्बन्धी उजुरी दिएकी छिन्। महिला शिक्षकलाई सरुवा मिलाइदिन्छु भनेर यौन प्रस्ताव राखेको आरोप लागेका व्यक्ति तनहुँ व्यास नगरपालिका 2 को बाल मन्दिर माविका शिक्षक पदम खनाल हुन्। खनाल नेपाल शिक्षक सङ्घको तनहुँ जिल्ला सचिव समेत हुन्। तनहुँमा शिक्षक सरुवा र नियुक्तिमा आर्थिक चलखेल गर्ने दलालहरू सक्रिय भएको बारेमा विगतमा समाचार प्रकाशित भएका थिए। स्थानीय जनप्रतिनिधि र शिक्षक नेता भनिएकाहरू नै दलाल भएर आर्थिक लेनदेनमा शिक्षक सरुवा तथा नयाँ नियुक्तिको चाँजोपाँजो मिलाउनमा सक्रिय भएको सार्वजनिक भएको थियो। जानकारी अनुसार दलालहरूले मावि तहको सरुवा प्रक्रिया मिलाएर 4 लाख, निमाविको 3 लाख र प्राविको 2 लाख बुझ्ने गरेको भनिएको थियो। सरुवा मिलाइदिने भन्दै महिला शिक्षकलाई यौन प्रस्ताव राख्ने समेत भनिएको थियो। यसैबीच नेपाल शिक्षक सङ्घ तनहुँका सचिव पदम खनालले सरुवा मिलाइदिन्छु भनेर हजुर र म भोलि से'क्स गर्ने है लेखेको म्यासेज सार्वजनिक भएपछि विगतमा आर्थिक चलखेल तथा अनैतिक यौन क्रियाकलापका आधारमा शिक्षक सरुवा हुने गरेको तथ्य समेत पुष्टि भएको छ। शिक्षक सरुवा तथा नियुक्ति प्रक्रियामा आर्थिक चलखेल पुष्टि हुने थप आधार तनहुँका शिक्षा विकास तथा समन्वयन इकाइका प्रमुख रमाकान्त शर्माले समेत उजागर गरेका छन्। असोज 20 गते सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै इकाइ प्रमुख शर्माले लेखेका छन्, 1-2 हप्ता पहिला तनहुँबाट सरुवा हुने मावि शिक्षकले 4 लाख बुझाउनु पर्यो भन्दै गुनासो गर्नुभयो। आज अर्को जिल्लामा एकजना प्रावि शिक्षकको सरुवा भएको जानकारी दिनुभयो। कति खर्च गर्नुभयो भन्दा 1.5 लाख भयो सर, तपाईलाई त सस्तो भयो भन्थे, भोज खुवाउन बाँकी नै छ, रकम कसलाई दिनुभयो नि भन्दा पालिकालाई 50,000, समन्वयनमा बुझाउन भनेर शिक्षकका नेतालाई 75,000। शिक्षा दिनेहरूका नेताहरूले नै दलालीको काम गर्न थालेपछि कहिले होला सुधार? शिक्षा इकाइ प्रमुख शर्माले आर्थिक चलखेलका आधारमा शिक्षक सरुवा हुने गरेको बारे उजागर गरेको विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै नेपाल शिक्षक सङ्घ तनहुँले कार्तिक 2 गते प्रेस विज्ञप्ति जारी गरेको थियो, जसमा भनिएको छ, शिक्षकहरूको सरुवामा कुनै आर्थिक लेनदेन गरेको वा अन्य अवाञ्छित क्रियाकलाप गरेको भए सोको प्रमाणहरू नेपाल शिक्षक सङ्घमा पेश गर्नुहुन ध्यानाकर्षण गरिन्छ। अन्यथा कोही कसैलाई अनावश्यक लाञ्छना लगाइएको हो भने नेपाल शिक्षक सङ्घ त्यस्ता समाचारको घोर भर्त्सना गर्दछ। नेपाल शिक्षक सङ्घ तनहुँले विज्ञप्ति जारी गरेको 3 दिन नबित्दै सचिव पदम खनाल विरुद्ध उजुरी परेको छ। विज्ञप्ति मार्फत शिक्षकहरूको सरुवामा कुनै आर्थिक लेनदेन गरेको वा अन्य अवाञ्छित क्रियाकलाप गरेको भए सोको प्रमाणहरू नेपाल शिक्षक सङ्घमा पेश गर्नुहुन ध्यानाकर्षण गराउने नेपाल शिक्षक सङ्घ तनहुँले सचिव खनालमाथि लागेको यौन हिंसाको आरोपमा कस्तो कारवाही अगाडि बढाउँछ भन्ने बारेमा सरोकारवालाहरूको ध्यानाकर्षण भएको छ। कार्तिक 2 गते नेपाल शिक्षक सङ्घ तनहुँका अध्यक्ष कमल भक्त पोखरेल र यौन हिंसा आरोपित सचिव पदम खनालले प्रमाण पेश गरियोस् भनेर विज्ञप्ति निकालेका थिए। दर्शकबिन, महिला शिक्षकलाई सरुवा मिलाइदिन्छु भनेर यौन प्रस्ताव राखेको आरोप लागेका व्यक्ति हुन् तनहुँ व्यास नगरपालिका 2 को बाल मन्दिर माविका शिक्षक पदम खनाल। खनाल नेपाल शिक्षक सङ्घको तनहुँ जिल्ला सचिव समेत हुन्। तनहुँमा शिक्षक सरुवा र नियुक्तिमा आर्थिक चलखेल गर्ने दलालहरू सक्रिय भएको बारेमा विगतमा समाचार प्रकाशित भएका थिए। आदरणीय दर्शकबिन, हजुर र म भोलि से'क्स गर्ने है भन्दै महिला शिक्षकलाई यौन प्रस्ताव राख्ने शिक्षक नेता विरुद्ध यौन हिंसाको उजुरी परेको छ। भोलि से'क्स गर्ने है भन्दै यौन प्रस्ताव राख्ने यौन पिचासु शिक्षक नेता अब भने कानुनी दायरामा आउने भएका छन्। यौन प्रस्ताव राख्ने शिक्षक नेता विरुद्ध यौन हिंसाको उजुरी परेसँगै उनको भोलि से'क्स गर्ने से'क्स व्रत पनि तुषारापात भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत महिला शिक्षकलाई सरुवा प्रक्रिया मिलाइदिने आश्वासन दिएर यौन प्रस्ताव राख्ने शिक्षक नेता विरुद्ध शुक्रबार पीडित शिक्षिकाले केन्द्रीय साइबर ब्युरोमा यौन हिंसा सम्बन्धी उजुरी दिएकी छिन्। महिला शिक्षकलाई सरुवा मिलाइदिन्छु भनेर यौन प्रस्ताव राखेको आरोप लागेका व्यक्ति तनहुँ व्यास नगरपालिका 2 को बाल मन्दिर माविका शिक्षक पदम खनाल हुन्। खनाल नेपाल शिक्षक सङ्घको तनहुँ जिल्ला सचिव समेत हुन्। तनहुँमा शिक्षक सरुवा र नियुक्तिमा आर्थिक चलखेल गर्ने दलालहरू सक्रिय भएको बारेमा विगतमा समाचार प्रकाशित भएका थिए। स्थानीय जनप्रतिनिधि र शिक्षक नेता भनिएकाहरू नै दलाल भएर आर्थिक लेनदेनमा शिक्षक सरुवा तथा नयाँ नियुक्तिको चाँजोपाँजो मिलाउनमा सक्रिय भएको सार्वजनिक भएको थियो। जानकारी अनुसार दलालहरूले मावि तहको सरुवा प्रक्रिया मिलाएर 4 लाख, निमाविको 3 लाख र प्राविको 2 लाख बुझ्ने गरेको भनिएको थियो। सरुवा मिलाइदिने भन्दै महिला शिक्षकलाई यौन प्रस्ताव राख्ने समेत भनिएको थियो। यसैबीच नेपाल शिक्षक सङ्घ तनहुँका सचिव पदम खनालले सरुवा मिलाइदिन्छु भनेर हजुर र म भोलि से'क्स गर्ने है लेखेको म्यासेज सार्वजनिक भएपछि विगतमा आर्थिक चलखेल तथा अनैतिक यौन क्रियाकलापका आधारमा शिक्षक सरुवा हुने गरेको तथ्य समेत पुष्टि भएको छ। शिक्षक सरुवा तथा नियुक्ति प्रक्रियामा आर्थिक चलखेल पुष्टि हुने थप आधार तनहुँका शिक्षा विकास तथा समन्वयन इकाइका प्रमुख रमाकान्त शर्माले समेत उजागर गरेका छन्।